मर्सी गिरी। हामी प्रार्थना गरौँ है। महान अति दयालु र कृपालु बुवा, स्वर्ग र पृथ्वीका मालिक पिता परमेश्वर, सुन्दर बिहान दिनुभएको छ। हाम्रो जीवन, हाम्रो आत्मा, हाम्रो शरीर, हाम्रो प्राण हामी तपाईँको हातमा छौँ। तपाईँ भएर अगुवाई गरिदिनुहोस्। बल अनि बुद्धि विवेक हामीसँग छैन, ज्ञान छैन। त्यसले गर्दाखेरि पावलले भन्नुहुन्छ, मैले कमाएका सबै ज्ञान बुद्धि र विवेकहरू यी केही पनि होइनन्, किनभने परमेश्वरको ज्ञान नै सबभन्दा महान हो भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वर, हामी संसारमा को कहाँ के कति कस्तो छौँ हामी त्यो कुरा जान्दैनौँ, तर हामीलाई एउटा कुरा थाहा छ, हाम्रो परमेश्वर हाम्रो प्रार्थना सुन्नलाई तत्पर हुनुहुन्छ र उत्तर दिनलाई तपाईँ कहिले पनि कन्जुस्याइँ गर्नुहुन्न। त्यसकारण परमेश्वर, म प्रार्थना गर्न चाहन्छु, आफ्नो छोराछोरी जतिजना भेला हुनुभएको छ, यो तपाईँको वचनबाट सिक्नका लागि तपाईँले आफ्नो छोराछोरीमाथि दया गरिदिनुहोस्। असल दिन दिनुभयो र म भएको ठाउँमा भर्खर असल बिहानी हुँदैछ र कतिपय ठाउँमा दिउँसो छ। त्यसले गर्दा परमेश्वर, संसारैभरिबाट जहाँ जहाँबाट जोडिनु भएको छ, दिन प्रतिदिन तपाईँ परमेश्वरको कुरा, तपाईँको वचन सिक्नलाई तपाईँले आफ्ना छोराछोरीलाई तयारी गर्नुहोस्, सहायता गर्नुहोस्, ताकि सिकेको कुरा संसारभरि प्रभु आफ्नो जाति, भाषा अनि प्रभु तपाईँको त्यो स्वर्गराज्य सम्बन्धी, तपाईँको अनन्तता सम्बन्धी भोकाएका मानिसहरूप्रति प्रभु एउटा एक प्रकारको ऊर्जा दिनलाई तपाईँले आफ्ना यी छोराछोरीहरूलाई तयारी गर्नुहोस्। बिन्ती छ सबै कुरा लागि येशूको नाममा, आमेन। आमेन। हेलो। अरू तपाईँहरूले के अरे त्यो स्पिकर चाहिँ म्युट गर्नुहोस्। अनि हिजोको विषयलाई कतिजनाले लेख्नुभयो थाहा छैन मलाई भनेर मैले भन्न मिल्दैन, म एउटा टिचर हो है। जतिजना लेख्नुभयो अनि जतिजना लेख्नु भएन, एटलिस्ट मैले पढाउन्जेलसम्ममा जसले कलमले लेख्नु भएको पनि मलाई पठाउन सक्नुहुन्छ है। एकचोटि चाहिँ मैले तपाईँहरूले लेख्नुभएको डट पेनले लेखेको तपाईँहरूको अक्षर पनि हेर्छु, त्यसले गर्दाखेरि एकचोटि चाहिँ हो टाइप मात्रै मलाई पठाउनु पर्दैन, एटलिस्ट तपाईँहरूले लेखेको कुरालाई फोटो खिचेर त्यसरी नै मलाई पठाउन सक्नुहुन्छ है, मलाई उत्तर दिएको कुराहरू है। कसकोमा आयो हल्ला? हस्, धन्यवाद। तपाईँहरू तयारी हुनुहुन्छ होइन त? हिजो हामीले इन्ट्रोडक्सन पार्ट र हामीले के हेऱ्यौँ भने ए बुँदा नम्बर ए हामीले हेरेका थियौँ। अब आज हामी बुँदा नम्बर बीमा जान्छौँ। आज पनि हामीहरू प्रार्थनाको विषयमै जान्छौँ है। हामीसँग भएको पाठमध्ये आज पनि हामी प्रार्थनाको विषयमा जान्छौँ है। अनि त्यसमा तपाईँहरूले आज पनि के लेख्नुपर्ने हुन्छ, अनि आज पनि तपाईँहरूले बाइबलको वचन खोल्नुपर्ने हुन्छ है, वचन खण्डहरू हेर्नुपर्ने हुन्छ। अध्याय 1 को हामी इन्ट्रोडक्सनमा गएर त्यस पछाडि हामी हिजो हामी कहाँ पुगेका छौँ भने, धन्यवाद है, हामी कहाँ पुगेका छौँ भने मैले तपाईँहरूलाई उहाँको वचनबाट दुईटा कुराहरू उत्तर दिनुहोस् भनेर भनेको थिएँ। तपाईँहरूले उत्तर दिइरहनु भएको छ, धमाधम उत्तर दिइरहनु भएको छ, त्यसको लागि पनि धेरै धन्यवाद। प्रेयरफुल पास्टरल मिनिस्ट्री एक नम्बरमा थियो भने अब दुई नम्बरमा चाहिँ पास्टरले बाइबलीय, है, लेख्नुहोस् है, बाइबलीय तरिकाबाट प्रार्थनाका केही बुँदाहरू है।
सर, तपाईँले नेपालीमा भन्नुभएको?
हजुर, नेपालीमा भनेको छु, त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् त।
सुरु सुरुदेखि भनिदिनुहोस् न नेपालीमा एकचोटि फेरि।
बाइबलीय तरिकाबाट, बाइबलीय तरिकाबाट प्रार्थनाका केही बुँदाहरू। नम्बर 1, बुँदा number 1, prayer of adoration. Prayer of adoration.
Sir, spelling adoration?
Yes, ADORATION. Prayer of adoration. त्यसलाई नेपालीमा आराधनाको प्रार्थना है, नेपालीमा आराधनाको प्रार्थना। पहिलो नम्बरमा भजन सङ्ग्रह 148:13 हिजो दिएको छ त्यो पद तपाईँहरूलाई हिजो पनि दिएको छ है। भजन सङ्ग्रह 148:13।
48 भनेको कति?
Yeah, sorry, okay, Psalm 148 verse 13। लेख्नुभयो? केही अलिकति, अब अलिकति एक प्याराग्राफ जति ठाउँ छोड्नुहोस्। एक प्याराग्राफ जति तपाईँहरूले लेख्दै गरेकोमा तपाईँहरूको कापीमा ठाउँ छोड्नुहोस्, किनकि म त्यहाँ त्यो ठाउँ छोडेको ठाउँमा तपाईहरुले आराधनाको प्रार्थनाका अरू बाइबलका खण्डबाट आफूले लेख्नुहोस् भन्न चाहन्छु है। के भने मैले जबकि हिजो तपाईहरुलाई मैले के भनेको थिएँ, दुईटा प्रश्न दिएको थिएँ अनि त्यसको उत्तरहरू जतिजनाले लेख्नु भएको छ अनि सबैले लेख्नुभयो, म विश्वास गर्छु सबैले लेख्नुभयो। कतिजनाले पठाउनलाई मेसो मिलेको छैन, कतिजनाले अब यसरी हामीले भेटेका छौँ, त्यसले गर्दाखेरि त्यो नभएको हो, मलाई थाहा छ, म थाहा गर्छु त्यतिको कुराहरू, विश्वास पनि गर्छु, किनभने विश्वासी हो नि त म है, म विश्वासी हो। त्यस कारणले गर्दाखेरि आज पनि हिजो पढेको भए पनि त्यो बाइबलको खण्डलाई एकजनाले पढ्नुहोस्, एकजनाले। मैले के भने प्रेयर अफ एडोरेसन, आराधनाको प्रार्थना, त्यहाँनिर आराधनाको प्रार्थना भनेको छ कि छैन एकचोटि हेरौँ। अनि मैले भने प्रत्येकले बुझ्नुभयो नि, मैले बोलेको कुरा बुझ्नुभएको छैन भने हात उठाउनुहोस्, बोल्नुहोस्, त्यो म्युट अन गरेर बोल्नुहोस्, सोध्नुहोस् है, मसँग सोध्न पाउनुहुन्छ, जतिखेर पनि सोध्न पाउनुहुन्छ है।
सर, भजन सङ्ग्रह 148:13 होइन त?
हजुर, पढ्नुहोस्।
हुन्छ, म पढ्नेछु। यिनीहरू सबैले परमप्रभुको प्रशंसा गरून्, किनकि उहाँको नाउँ मात्र महान छ, उहाँको महिमा पृथ्वी र आकाशभन्दा पनि उच्च छ।
यहाँनिर आराधना, यो आराधना सम्बन्धीको कुरा बोल्यो कि बोलेन, एकछिन एकछिन सोच्नु सबैजनाले, आराधना सम्बन्धी बोल्यो कि बोलेन? हो, त्यसो भएपछि अब तपाईँहरू म सँगसँगै मैले के भने भन्दाखेरि एउटा प्याराग्राफ छोड्नुहोस् है, एउटा प्याराग्राफ छोड्नुहोस्। त्यसमा तपाईँहरूले आराधना सम्बन्धीका खण्डहरू, बाइबल खण्डहरू, त्यहाँ अरू केही लेख्नु पर्दैन, बाइबल खण्डहरू तपाईँहरूले के गर्ने, भर्ने है। त्यो एक प्याराग्राफमा चाहिँ आराधना सम्बन्धी बाइबलमा कहाँ कहाँ बोल्छ आराधना सम्बन्धीको है। यो प्रेयर अफ एडोरेसन, यो चाहिँ पास्टरको अथवा यो पास्टरीय सेवकाईको बडा महत्त्वपूर्ण कुराहरू हो है। त्यसले गर्दाखेरि पहिलो कुरा परमेश्वरलाई हामीले के गर्नुपर्छ, आराधना गर्नुपर्छ। त्यो आराधना चाहिँ प्रार्थना प्लस आराधना है, प्रार्थना प्लस आराधना परमेश्वरलाई हुनुपर्छ, अथवा परमेश्वरलाई नै उचाल्नु पर्दछ, मानिसहरूलाई होइन। कसले राम्रो बजाउन जान्दछ, कसले राम्ररी धेरै बेर प्रार्थना गर्न जान्दछ, कसले के गर्न जान्दछ होइन, त्योभन्दा नि महत्त्वपूर्ण कुरा परमेश्वरलाई नै है आराधना सहितको प्रार्थना एउटा पहिलो चाबी हो, पहिलो खण्ड हो। दोस्रो लेख्नुहोस्। Prayer of thanksgiving, prayer of thanksgiving.
के भन्नुभयो सर?
PRAYA, pray of thanksgiving.
Sir यो पोइन्ट 2 हो सर।
हजुर, दोस्रो बुँदा। फर्स्ट पहिलो क्रोनिकल, पहिलो इतिहास 16:34 र 35। First Chronicle chapter 16 verse 34 35। अघि पढेको बाहेक अर्को जनाले पढ्नुहोस् एकचोटि।
लेखिसक्नुभयो भने, लेखिसक्नु भएको छैन भने त के पढ्नु र?
पहिलो इतिहास 16:35। परमप्रभुलाई धन्यवाद दिउँ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराऊ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् र हामी उहाँको पवित्र नाउँमा धन्यवाद दिन सकौँ र तपाईँको प्रशंसामा हामी गर्व गरौँ। आमेन।
यो अहिले बोलेको, अहिले पढेको खण्डले त्यहाँ हामी सबै कुराहरूमा सबै सबै सबैले भन्ने खालको कुराहरू हामी जोड्दै जान्छौँ है। त्यसमा यो सबै भन्ने कुराहरू जोडिन्छ कि जोडिँदैन र धन्यवादको कुराहरू जोडिन्छ कि जोडिँदैन भनेर एकछिन हेरौँ, एकछिन हेर्नुहोस् सबैजनाले। यो दोस्रो बुँदामा अहिले तपाईँले पढ्नुभयो नि, सायद सबैले बाइबल त पल्टाउनु भएको छ होला नि। एकछिन मनन गरौँ त के भनेछ, के भनेछ हाम्रो त्यो दोस्रो नम्बरको बुँदाले के भन्छ भने प्रे अफ थ्याङ्क्सगिभिङ भन्छ होइन, धन्यवादको प्रार्थना हो त्यो चाहिँ है, नेपालीमा धन्यवादको प्रार्थना। यो खण्डले हामीलाई धन्यवादको प्रार्थना हो यो भनेर हामीहरूलाई बाटो लगाउँछ कि लगाउँदैन भनेर भने। बोल्नु न, खै मैले बोल्ने समय दिएको। त्यसो भन्छ यो खण्डले, अहिले हामीले पढेको खण्डले। तपाईँको बोल्नु भएको छ तर अनम्युट छ।
धन्यवाद देऊ भन्नुभएको छ सर वचन।
अनि यसले सबैलाई समेट्छ?
समेट्छ सर, हामी एकसाथ भेला हौँ भनेको छ नि, भेला भएर उहाँलाई धन्यवाद दिउँ भनेको छ, त्यसो समेट्छ जस्तो लाग्यो मलाई।
त्यहाँ अर्को पनि केही कुराहरू शब्द छ होला त्यहाँ सबैलाई समेट्ने खालको। अरू पनि बोल्नुहोस् न, बोल्नुहोस् न। एकदम हामी सहज ढङ्गले जाने हो, किनभने हामी यो व्यवहारमा उतार्ने कुरा हो कि, त्यसले गर्दाखेरि एकदम सहज ढङ्गले जाने हो। म छिटो कुद्दिनँ एकदम यो विषयमा। खै
यहाँ सर 34लाई हेर्दै गर्दा चाहिँ यहाँनिर परमप्रभुलाई धन्यवाद देऊ भन्ने एउटा आज्ञा जस्तो लेखिएको मैले भेटेँ है। अनि किन दिने भन्दै गर्दा यसको उत्तर पनि यहीँ दिएको छ, किनभने उहाँ चाहिँ भलो हुनुहुन्छ र उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ भनेर है। यसको निम्ति एउटा धन्यवाद दिनुपर्ने कुरा। अनि दोस्रोमा चाहिँ यसो भनेर कराऊ भन्ने शब्दलाई यहाँ प्रयोग गरेको छ। कराउनु भन्ने नै एउटा प्रार्थना हो है, हाम्रो चित्कार गर्नु नि प्रभुलाई। र प्रार्थना चाहिँ के गर्नु भन्दाखेरि चाहिँ हाम्रो उद्धारकर्ता परमेश्वर हामीलाई बचाउनुहोस् है, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् है, उद्धारको कुरा र यसको निम्ति।
ओके।
अनि यो कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँको नाउँलाई चाहिँ पवित्र नाउँलाई हामी धन्यवाद दिन सकौँ र उहाँ तपाईँको प्रशंसामा हामी गर्व गराउन सकौँ भनेर एउटा प्रार्थना गर्नुपर्ने कुरा चाहिँ देखेँ मैले।
ओके, धन्यवाद। त्यहाँनिरको क्लु चाहिँ जाति जाति है, त्यसले गर्दाखेरि सबै जाति कुनै पनि बाँकी रहेन है, कुरा बुझ्नुहोस् है। है, हामीले सबैलाई समेटेको छ कि छैन भनेर हामीले पहिलो बुँदामा पनि त्यहाँनिर हामीले सबैलाई, सबैले, सबैले भन्ने खालको कुरालाई हामी अन्तिमसम्म हामी त्यस्तो विषयलाई हामी हेर्दैछौँ है त। अनि यहाँ पनि तपाईँहरूले केही एक प्याराग्राफ तपाईँहरूले छोड्नुहोस् अनि तपाईँले भेटेको यो सम्बन्धीको वचन तपाईँले के गर्नुहोस्, राख्नुहोस् है त। मैले भने फेरि तपाईँ जो बोल्दै हुनुहुन्छ उहाँलाई मात्रै भनेको होइन नि, हामी सबैलाई है। कुरा बुझ्नुभयो नि है। ए मैले पनि बाँकी राखेको छु, ल मैले तपाईँहरूलाई देखाइदिएँ, मैले पनि बाँकी राखेको छु। अर्को नम्बर 3।
सर यो अलि ढिलो आयो। पहिलो के थियो? पहिलो दोस्रो,
हजुर
पहिलो दोस्रो मैले नोट गर्न
तपाईँ त छोडिनु भएको छ त, के भयो तपाईँको साधनले काम गरेन कि के भयो?
अलिकति त्यो यहाँ अनलाइन गइरहेको थियो कि त्यस कारण अलिक ढिलो जोड्नु।
ए ल, त्यसो भए पहिलो तपाईँ बुँदा लेख्नुहोस् है त। पहिलो PRAYER
हजुर, PRAYER
prayer of
हजुर,
ADORATION।
Adoration,
हजुर,
एडोरेसन अरू
त्यहाँ नेपालीमा आराधनाको प्रार्थना त्यसलाई, अनि त्यहाँको भजन सङ्ग्रह 148 को 13,
भजन सङ्ग्रह 148 को 13। हजुर।
13। अनि एक प्याराग्राफ ठाउँ छोड्नुहोस् र त्यहाँ तपाईँले भर्नुपर्छ, मैले भर्ने होइन। तपाईँले त्यो सम्बन्धीको आराधनाको प्रार्थना सम्बन्धीको अरू खण्डहरूबाट प्रभुको आराधना गर्ने सम्बन्धीका है, असम्बन्धित चाहिँ नराख्नु है, किनभने सम्बन्धित राख्नुहोस् है सबैजनाले। भर मजदुर कोसिस गर्नुहोस्, किनभने बाइबल चाहिँ बाइबलबाट नै उल्था गर्नुपर्दछ, एउटा अर्कोसँग मिल्नु पर्दछ, किनभने भित्रै 1600 वर्षभन्दा बेसी लगाएर है बाइबललाई लेखेको छ, तर प्रत्येकको कुराहरू मिलेको छ है। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ मिल्नुपर्छ। भर्सक कोसिस गर्नुहोस्, तपाईँले मिल्ने भर्स मात्रै राख्नुहोस्, धेरै भर्स भर्नु पर्दैन, मिल्ने भर्सहरू राख्नुपर्छ है त। नम्बर 2, दोस्रो नम्बर PRAY pray
हजुर, pray
of
pray of
THANKS
thank
THANKS GIV
Sir, तपाईँले यो point number 2 भन्नुभएको कि 3 भन्नुभएको?
thank
sir यो के भन्नुभयो?
to.
3 हो सर अहिले त, पोइन्ट नम्बर 3।
तपाईँले टूलाई नै रिपिट गरिरहनु भएको छ।
न न न एकछिन, मैले हाम्रो गगन
हजुर,
पछ्याउन पाउनु भएको रहेछ र मैले उहाँलाई दोहोऱ्याइदिएको, त्यसो गर्दाखेरि तपाईँहरूले हेर्दै गर्नुहोस् क्या, अरूले चाहिँ जसले लेख्न भ्याउनु भएको छैन उहाँको लागि भनेको हो, मैले दोहोऱ्याएको हो यो है। दोस्रो नम्बरको है त, pray of thanksgiving THANKS GIVING, धन्यवादको प्रार्थना, धन्यवादको प्रार्थना।
thank giving.
पहिलो आराधनाको प्रार्थना, दोस्रो धन्यवादको प्रार्थना। अनि त्यो चाहिँ पहिलो इतिहास 16:34 र 35, अहिले हामीले पढेको चाहिँ त्यो पहिलो इतिहास 16:34 र 35। र प्रत्येक पटक तपाईँहरूले त्यो बुँदा र त्यो वचन खण्ड को त्यो तपाईँले कोट गर्ने बित्तिकै एक प्याराग्राफ जति छोड्नुहोस् र प्रत्येकचोटि आज हामी सायद 10वटा बुँदा हामी हेर्छौँ होला जहाँसम्म मलाई लाग्छ है। नम्बर 3,
तेस्रो।
अब तेस्रो नम्बर
हजुर भन्नुहोस्।
म भरे भोलि मिलाएर लेख्छु नभन्नु है कसैले पनि, अहिले नै मैले जे भनेको छु त्यसै अनुसार जानु नि। फेरि नियमसम्मत कुनै पनि व्यक्ति खेलमा भाग लिन्छ भने उसले मात्रै दौडलाई पुरा पनि गर्छ नि।
हजुर।
नम्बर 3, PRAY, pray of
Pray of
CONFESSION
CONSE
CONFE
CONFE हजुर।
SSION, confession, स्वीकार गर्नु, स्वीकारको प्रार्थना नेपालीमा है।
हजुर।
भजन सङ्ग्रह 32:5।
हजुर।
अब त्यहाँ त्यसमा पनि तपाईँहरूले प्याराग्राफ छोड्नुहोस् र मिल्ने त्यो
सर भजन सङ्ग्रह
32 verse 5। Okay, thank you, thank you, thank you, you remind me. Okay, अब मैले जहिले पनि के भन्ने गरेको छु भने जब मैले त्यो बाइबलको वचनलाई भन्छु, त्यसो भएपछि एकजनाले अघि नपढेकोले एकजनाले पढिहाल्ने, अघि नपढेको सबैको एक एकचोटि भाग पुग्यो भने चाहिँ अनि त्यहाँदेखि दोहोऱ्याउँदा नि हुन्छ।
हुन्छ, म पढिदिने।
तर ल
भजन सङ्ग्रह 32:5 पढिदिनेछु। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेर मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
आमेन। प्रभुले आशिष दिनुहोस्। अब यहाँ पनि हामी हेरौँ, एकछिन हेरौँ। यहाँ पनि के हेरौँ भन्दाखेरि यहाँ कसरी बहुवचन प्रयोग भएको छ। यो खण्डमा कहीँ बहुवचन प्रयोग भएको छ कि छैन? बहुवचन कुरा बुझ्नुहुन्छ नि? एकजनाले मात्रै पढ्नु भएछ, अरूलाई त थाहा नै भएन क्या हो।
बहुवचन त छैन जस्तो लाग्यो सर मलाई।
छैन सर।
एक वचन।
बहुवचन छैन, सबै कुरा हो। अर्को जनाले एकचोटि पढ्नुहोस् फेरि।
तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
मेरो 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 मात्रै छैन त।
हजुर सर, मैले मेरो।
अब यहाँ मिल्ने खण्ड, मिल्ने खण्ड बाइबलबाट तपाईँहरूले लिनुहोस्। दानियलमा छ, नहेम्यामा छ है। म केही तपाईँहरूले यो विषयलाई थाहा गर्नु भएन भने व्यक्तिगत पापको स्वीकार हो र त्यहाँनिर केही अरू केही विषय पनि भनेको छ, स्वीकारको प्रार्थना भनेको छ है। यो प्रेयर अफ कन्फ्युजन। त्यसमा तपाईँहरूले पाउनुभयो भने योसँग मिल्ने खालको बाइबलका खण्डहरू तपाईँहरूले भर्न सक्नुहुन्छ, किनभने यो तपाईँ आफैले गर्नुभएको कुरा चाहिँ जीवनभरि रहिरहन्छ क्या। हामी अरूले भरिदिएको कुराहरूभन्दा नि आफैले गर्नुभएको कुरा चाहिँ जीवनभरि रहिरहन्छ। ओके, नम्बर 4, चौथो नम्बर, भजन सङ्ग्रह, सरी चौथो नम्बरमा pray for VOWS, pray for VOWS। के होला यो भोस भनेको? इङ्ग्लिसबाट नेपालीमा उल्था गर्दाखेरि के होला?
करार, प्रतिज्ञा भन्ने शब्दहरू जस्तै हुन्छ होला है सर।
Thank you, धन्यवाद। प्रतिज्ञाको प्रार्थना नेपालीमा है, प्रतिज्ञाको प्रार्थना। पहिलो सामुएल 1 अध्यायको 10 र 11। पहिलो सामुएल 1 अध्यायको 10 र 11। ओके, अब के होला काम हाम्रो बाँकी?
सर पढौँ।
अब नसोधिरहनु है, मैले जब जब बाइबलको खण्ड भन्छु नि, एकजनाले अघि नपढेकोले पढ्नुहोस् भनेर भनेको छु, पढिहाल्नुहोस् ल, हरेक पटक।
हुन्छ, पहिलो
हन्नाले मनमा ठुलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झिनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाउने छैन।
अघिको धन्यवाद, अघिको र अहिलेकोमा शब्दमा त्यहाँनिर त्यहाँ केही कुराहरू जोडिएको छ। एकचोटि फेरि तपाईँहरू सबैसँग बाइबलको त्यो पुस्तक पल्टाउनु भएको छ होला। प्रतिज्ञाको प्रार्थना हो यो, प्रे फर भोजमा प्रतिज्ञाको प्रार्थना हो, जसमा प्रतिज्ञा भनेको चाहिँ आज्ञा अर्डर हुन्छ, प्रतिज्ञा भनेको चाहिँ शर्त हुन्छ है। तपाईँले यसो गरिदिनु भने म यसो गर्छु, मैले यसो गरेँ भने तपाईँले यो गरिदिनु पर्छ, शर्त है, शर्त। त्यसले गर्दाखेरि हामी सबै परमेश्वरसँग एक प्रकारको शर्तमा बाँधिएका छौँ र तपाईँ र म पहिलोचोटि प्रभुसँग विश्वासमा जाँदाखेरि पहिलोचोटि तपाईँ मैले जानेर अथवा नजानेर हामीसँग परमेश्वरले करार गर्नुभएको छ। त्यही करार जे छ सुरुमा विश्वास गर्दाखेरि त्यही उहाँले प्रत्येक व्यक्तिसँग पुरा गर्नुहुन्छ। यो चाहिँ मेरो अनुभव हो। र पावलले एकचोटि भन्छन्, मैले तपाईँसँग दमस्कसको बाटोमा जे कुराहरू गरेको छु नि, म त्यो कुरा पुरा गर्छु भन्छन् पावलले। त्यो अरूलाई सुनाएर हिँड्ने कुरा नै हुँदैन। अनि परमेश्वरले नुहासँग प्रतिज्ञा गर्नुभएको छ, म अब फेरि यो गर्दिनँ भने। त्यो चाहिँ दोहोरो हुन्छ है, दोहोरो हुन्छ, दोहोरो शर्त हुन्छ प्रतिज्ञामा चाहिँ। त्यसले गर्दाखेरि यहाँ हन्नाले भन्छन्, हन्नाले के भन्छन् एकचोटि भन्नुहोस् त तपाईँहरूले, मैले पो खुरुखुरु भनिरहेको छु। त्यसले पढेको खण्डबाट
हन्नाले यी कुरा भनेर भाकल गरिन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सेनाहरूका परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु। त्यसको कपालमा कहिले छुरा लाग्ने छैन।
उहाँले धन्यवाद। आज सागर भाइलाई पनि देख्न पाइयो है त।
साजन।
साजन भाइलाई, सागर भनेको सरी साजन।
यो भाउ भनेको त खास त यसलाई हामीले अझै स्पष्ट रूपमा बुझ्नुपर्दा चाहिँ यसलाई भाकल भनेर भन्छ नि, होइन सर?
भाकल हो त। अब त्यही त,
भाकल मेन त यसलाई अब भाकलकै रूपमा हामीले बुझ्छौँ त, भाउ भनेको त खास त।
नेपाली भाषा नै नेपाली भाषा र ठेट नेपाली भाषा छ, दुईटा छ नि त। नेपाली भाषा नै यदि हामीले हेर्ने हो भने है, नेपाली भाषा र ठेट नेपाली भाषा छ। अनि अब हामीले कसरी बुझ्ने भन्दा यो वास्तविकता बिब्लिकल वे हेर्ने हो भने प्रतिज्ञा हो यो है। अनि अब हामीले भाकल भनेको चाहिँ संस्कृतबाट नेपाली हुँदै आएको शब्द हो, अनि त्यसले गर्दाखेरि भाकल हो है। अनि पूजामा नि भाकल हामीले त्यही भनेर हामीलाई त्यस्तो लागेको हो। जे होस् दुइटै एउटै अर्थ हो ल है। मेरो बुझाइ चाहिँ त्यो है फेरि, किनभने यहाँ सबैजनाले हामीले उहाँकै कुरालाई गहिरेर हेर्दैछौँ। मेरो बुझाइ चाहिँ प्रतिज्ञा हो भन्ने खालको कुरा हो, किनभने त्यहाँ दोहोरो शर्त छ, शर्त राखेको छ। यदि तपाईँ त्यतिखेर उनले प्रार्थना गर्दा त भाकल त पुरा भएको थिएन, तर उनले जे भाकल गरिन् त्यही कुरा पुरा गरिन्, उनले लगिन् है, ढिलो गरेर लगिन्। त्यहाँ हेर्दाखेरि है अलिकति केही ढिलो गरेर लगिन्, तर पनि उनले लगिन् र उसको कपालमा छुरा लागेन, शर्त पुरा भएको छ यदि त्यो हिस्ट्री हेर्दाखेरि है। त्यसकारण यो चाहिँ मैले बुझ्दा चाहिँ प्रतिज्ञै हो जस्तो लाग्छ। ल धन्यवाद। अरू फेरि पनि तपाईँहरूले त्यसमा पनि के गर्ने भने अघि सुरुदेखि भनेको छु, प्रत्येकमा त्यो खण्डहरूलाई तपाईँले एक एक प्याराग्राफ छोड्नुहोस् प्रत्येक मुद्दाको, अनि त्यहाँ भर्ने काम तपाईँहरूको, त्यहाँ भर्ने काम तपाईँहरूको र त्यस्तै प्रतिज्ञाका प्रार्थना प्लस विथ प्रतिज्ञाका पदहरू भर्ने है त तपाईँहरूले। अर्को छ नम्बर 5 मा PRAY, pray for quiet reflection, REFLECTON,
Pray for के भन्नुभयो सर?
QUIT quiet, REFLECTON।
CTION।
हजुर, REFLECTION, TON न ION होइन, TON।
TON हो?
हजुर,
आई होइन, आई होइन,
होइन।
सर रिफ्लेक्सन भन्नुभएको? रिफ्लेक्सन भएपछि CTION हुन्छ।
त्यसलाई एकचोटि आई होइन, आई होइन, आई होइन, आई होइन, TON।
ON हुन्छ।
यो परिवर्तनको, यो परावर्तनको कुरा होइन, यो शान्त चित्तको कुरा हो।
रिफ्लेक्सन भने प्रतिबिम्ब होइन सर?
यो शान्तको विषय हो। एकचोटि हामी त्यसलाई इन्टरप्रेट नेपालीमा गरी हेर्नुहोस् त, कसले गर्नुहुन्छ, के लेखेछ, दुई तिनजनाले गर्नुहोस् न, त्यहाँ कुनै क्लु निक्लिन्छ नि त।
रिफ्लेक्सन भन्नुभएको होइन र सर?
होइन, REFLECTON, REFLECTON।
स्पेलिङ चाहिँ भन्नु त। TON मात्र हो लास्टमा।
TON, TI होइन है, TON।
Sir गुगलले चाहिँ आई चाहिँ खोज्दै नै छ, आईलाई चाहिँ खोज्दै नै छ गुगलले कि हुनु चाहिँ, तर पनि यहाँ शान्त प्रतिबिम्ब भनेर चाहिँ नेपालीमा दिनु चाहिँ दियो।
के लेख्छ? भेटेन? शान्त चित्तको प्रार्थना हो त्यो खास चाहिँ, किनभने मेरो भाषा होइन, मेरो पनि त्रुटि हुनसक्छ, अर्काको भाषा हो।
यो त मिस स्पेलिङ पो भनेर दिन्छ त।
ओके हो, त्यसो भएदेखि आई थपिदिनु नि त, I थप
त्यहाँ I हुनुपर्छ।
Reflection is a misspelling of word of reflection भन्छ त।
हो, आई हुन्छ कि।
एकचोटि ल थपिदिनु न त, थपिदिनु, म पनि थपिदिन्छु, केही फरक पर्दैन, किनभने हामी सिक्ने हौँ। ओके, त्यो भजन सङ्ग्रह 63 को 6, Psalm 63 verse 6।
नेपालीमा के भयो त? के हुन्छ सर यसको?
उता एकचोटि उल्था गर्नुहोस् न। मैले यो नेपालीमा चाहिँ खासमा शान्त चित्तको प्रार्थना हो मैले लेखेको चाहिँ। 63 को 6।
हुन्छ, म पढिदिनेछु। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु।
धन्यवाद। यो दाउदले भन्नुहुन्छ, यो खासमा 63 भजन सङ्ग्रह 63 दाउदले भन्नुहुन्छ, इभन म ओछ्यान भनेको चाहिँ वास्तवमा क्वाइट प्लेस हो क्या, शान्तिमा रहने कुरा हो। दिनभरि बिहान जो जो जहाँ जहाँ गए पनि है, ओछ्यान चाहिँ बेलुका अथवा आराम गर्ने ठाउँ। सरी।
सरले अघि भन्नुभएको कुरा अलिकति अहिले चाहिँ म अलिकति बुझेँ कि जस्तो लाग्यो। रिफ्लेक्ट अन भन्नुभएको जस्तो लाग्यो मलाई हो। Reflect on.
म्युट छ सर, म्युट।
के छ रिफ्लेक्ट अनको चाहिँ के निक्लियो नेपाली?
रिफ्लेक्ट अन जस्तै अब त्यो चाहिँ सेपरेट वर्ड हो होइन। त्यो चाहिँ अन भनेको जस्तै इन अन अनि त्यो छुट्टै कुरा भयो। त्यो चाहिँ रिफ्लेक्ट अन भनेको के कुरामा चाहिँ अब हामीले रिफ्लेक्ट गर्ने भन्ने कुराहरू चाहिँ रिफ्लेक्ट गर्दै प्रार्थना गर्ने अथवा रिफ्लेक्ट अन भन्न खोज्नुभएको कि जस्तो लाग्यो मलाई चाहिँ अहिले चाहिँ।
ल एकछिन है। त्यसो भए मैले खासमा
यो सेपरेट वर्ड हो। रिफ्लेक्ट एउटा वर्ड भयो भने अन भने चाहिँ त्यो प्रिपोजिसन छुट्टै कुरा हो।
शान्त चित्तको प्रार्थना हो मैले खोजेको छु। नेपालीमा चाहिँ शान्त चित्तको प्रार्थना, त्यसलाई इङ्ग्लिसमा के हुन्छ निकाल्नुहोस् है त।
जस्तै यहाँ सम्झना गर्दा भनेको छ नि त यो 6 पदमा।
हजुर।
जस्तै यहाँ 6 पदमा के भन्छ भने आफ्नो ओछ्यानमा मैले तपाईँको सम्झना गर्दा, यो सम्झना गर्दा भनेको चाहिँ रिफ्लेक्ट गर्नु भन्ने कुरा बुझाउँछ क्या चाहिँ। रिफ्लेक्ट अन होइन भनेको उहाँले गर्नुभएको कुराहरूलाई सम्झना गर्नु चाहिँ रिफ्लेक्सन भन्छ यसलाई चाहिँ। रिफ्लेक्ट अन, मैले चाहिँ तपाईँको कुराहरू चाहिँ रिफ्लेक्ट गरिरहेको छु भन्नु खोजेकोले चाहिँ। र रातको पहर पहरमा तपाईँको ध्यान गर्दा भनेको चाहिँ उसले चाहिँ।
ओके, ठिकै छ, धन्यवाद। मैले ओछ्यानमा म तपाईँको सम्झना गर्दछु र रातभरि तपाईँको ध्यान गर्दछु। यो मनन सहितको है, शान्तिमा रहेर है, अरू कुनै पनि डिस्टर्ब नहुने किसिमको त्यसै शान्तिमा रहेर परमेश्वरसँगको प्रार्थना हो है। यसलाई अब कसरी कसरी ती अरू बाइबलका वचनहरूलाई पनि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि मिलाउनुहोस्,
यहाँ इङ्ग्लिसमा यसरी लेखेको छ, इङ्ग्लिसमा यसरी लेखेको छ, My soul will be satisfied as with the richest of flood, with the singing lips my mouth will praise you भनेर लेखेको छ।
अरू खण्डहरूलाई पनि।
ओ 5 हो कि 6, सरी सर,
गगन सर, तपाईँले 7 पो पढ्नु भयो जस्तो लाग्यो।
तपाईँले कतिको पढ्नुभयो? यो त फरक पढ्नुभयो त।
त्यही त मैले
7 पढ्नु भयो।
तीको तल छ है 6मा। On my bed I remember you, I think of you through the watch of the night.
okay,
Watch of the night.
अहिले चाहिँ तपाईँ ठिक ठाउँमा आइपुग्नुभयो।
हजुर सर,
अघि चाहिँ 7 पद पढ्नु भएको होला।
5 पद परेछ।
ए,
On my bed I remember you, I think you through the watch of the night.
सम्झना गर्ने कुरा।
Watches of the night भन्यो।
तर मैले खोजेको कुरा चाहिँ शान्त ठाउँ,
हो हजुरको अलिक
शान्त। मैले खासै खोजेको चाहिँ शान्त ठाउँ, अथवा चित्त पनि शान्त, बसेको ठाउँ पनि शान्त, आफू रहेको ठाउँ पनि शान्त, त्यस्तो त्यो खालको ठाउँमा गरिएको प्रार्थना मैले खोजेको छु।
हामी अर्को नम्बरमा जान्छौँ, प्रे फर हिलिङ। 6 नम्बर बुँदामा हामी जान्छौँ, pray for healing.
Pray for healing कि विलिङ?
यहाँ चङ्गाईको प्रार्थना,
चङ्गाईको प्रार्थना।
Pray for healing. Jeremiah 17:4-14, यर्मियाको 17:14।
हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनभने मेरो प्रशंसा तपाईँ नै हुनुहुन्छ।
आमेन, धन्यवाद। अनि एकछिन म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, तपाईँहरू पास्टर, अगुवा, सेवकहरू हुनुहुन्छ है। अनि यहाँ अहिले तपाईँहरूले खोकेको सुन्दै हुनुहुन्छ होइन? सुन्दै हुनुहुन्छ खोकेको कतिखेर
नै सर, छैन सर।
सुन्नु भएको छैन? यहाँ बिरामी हुनुहुन्थेन गुरुआमा, आज बिरामी हुनुहुन्छ है। अनि किनभने आज मैले प्रार्थनाको विषयमा पढाउनु पर्ने छ नि त, त्यसले गर्दाखेरि त्यो अयुबलाई दुःख दिनेलाई थाहा छ, प्रार्थना विषयमा पढाउनु पर्ने छ, अनि अयुबलाई दुःख दिनेलाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अलिक निकै साह्रै ज्वरो खोकी पुरा आएको छ क्या आज है। त्यसले गर्दाखेरि यो अहिले हामीले के पढ्यौँ, अहिले कुन शब्द पढ्यौँ भन्दाखेरि चङ्गाईको निम्ति हामीले पढ्यौँ है। तपाईँहरू जतिजना हुनुहुन्छ प्रार्थना गरिदिनुहोस् ल है। यहाँनिर मेरो मिसेसलाई है, मेरो मिसेसको लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। उहाँको नाम कल्पना हो। अनि उहाँ अहिले यहाँ बिरामी हुनुहुन्छ है। एकचोटि ल प्रार्थना एकचोटि गरिहालौँ त, किनभने हामी सेवकाईको विषयमा पढिरहेछौँ नि त है। ल प्रार्थना गरिदिनुहोस्। उहाँको नाम कल्पना हो है। अनि कसले आमेनको प्रार्थना गर्नुहुन्छ? हात उठाउनुहोस् एकजनाले।
म गर्छु।
ल साजन भाइले गर्ने भन्नुभयो है। तपाईँ जापान हुनुहुन्छ होइन अहिले?
हजुर, जापान हुनुहुन्छ।
ल धन्यवाद, प्रभुले आशिष दिनुभएको होस् है त। यहाँनिर मैले उहाँलाई चाहिँ देखाइनँ, तर पनि उहाँ यहीँ हुनुहुन्छ, यहाँ ओछिनमा हुनुहुन्छ है। ल हामी प्रार्थना गरौँ। महान अति दयालु र कृपालु स्वर्ग पृथ्वीका मालिक अब्बा पिता, तपाईँलाई धन्यवाद भन्नुहोस्, सहायता गर्नुहोस्। हामी तपाईँ परमेश्वरमा विश्वास गर्ने मानिस, अनि तपाईँलाई थाहा छ, तपाईँले भन्नुभयो अयुब मेरो दासलाई तैँले देखिस् त भनेर सोध्नुभयो। सोद्धाखेरि मैले देखेँ नि भनेर भन्नुभयो प्रभु। त्यस कारणले गर्दाखेरि परमेश्वर हामी प्रार्थना गर्छौँ, तपाईँ भएर अगुवाई गरिदिनुहोस्।
तपाईँको नाउँमा तपाईँले चङ्गाई दिनुहोस् प्रभु।
Yes, thank you.
12 वर्षदेखि तपाईँले
सेरेलेरेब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 ेलेरे।
आत्मिक जीवन
Thank you. Thank you.
छोइकन पूर्ण चङ्गाई
Olorobo korobo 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 sekene
तपाईँको
Thank you.
mishele korobo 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 lorobo korobo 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 sekene mishele korobo korobo
बिच परमेश्वर
Thank you.
shiara la ra ba la ra ba la ra ba la ra ba la
आज जीवन छ, चङ्गाई छ।
shere lere be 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 soro lorobo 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 korobo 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 sekene mishele be korobo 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 lorobo korobo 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 sekene
Yes, thank you. Yes, thank you. ज्वरोको आत्मिक
हरेक
mishele be korobo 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 lorobo korobo korobo korobo
Thank you, thank you, thank you.
आराधना
sekene mishele be korobo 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 lorobo korobo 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 sekene mishele
परमेश्वर कुनै पनि त्यो बाधा विघ्न
yara la ra ba la ra ba la ra ba la ra ba la ra
महानता र श्रेष्ठ
shere lere be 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 lere Shorolorobo lorobo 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 चङ्गाई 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 बोल्दछु, यीशुको नाममा चङ्गाई
नाउँमा परमेश्वरको जीवन
Amen. Yes, thank you.
बोल्दछु, यीशुको नाममा, यीशुको नाममा, यीशुको नाउँमा चङ्गाई बोल्दछु, यीशुको नाममा छुटकारा
होस्।
Yes.
बोल्दछु, यीशुको नाममा स्वतन्त्रता बोल्दछु।
Yes, thank you.
होलोरोमो खोरोमो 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 सेखेनमो सेलेबे खोरोमो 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 लोरोमो सेखेनमो सेलेबे खोरोमो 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 लोरोमो खोरोमो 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 सेखेनमो सेलेबे खोरोमो खोरोमो शेरेलेरेबे लेरेबे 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 श्यारालारामालारामालारा
Yes, thank you, thank you.
सोरोलोरोमोलोरोमोलोरोमो।
Thank you.
धन्यवाद पिता, तपाईँले आफ्नो छोरीलाई प्रभु तपाईँले प्रेम गर्नुहुन्छ प्रभु।
Thank you. Thank you.
तपाईँले प्रभु तपाईँको छोरीलाई चङ्गाई गर्न चाहनुहुन्छ प्रभु।
Yes, thank you.
येशूको नाममा चङ्गाई, येशूको नाममा चङ्गाई, येशूको नाममा चङ्गाई बोल्दछु।
Thank you. Thank you.
छुटकारा, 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 पूर्ण रूपमा छुटकारा, पूर्ण रूपमा स्वतन्त्रता।
Yes, thank you. Thank you. Yes, thank you.
दुष्टका बन्धनहरूलाई येशूको नाममा तोड्दछु।
ज्वरोको आत्मा निक्लेर हालेलुया।
येशूको नाममा रोग बिमारका आत्मालाई हट्ने आज्ञा गर्दछु।
आत्मा।
येशूको नाममा रोग बिमारको आत्मा हटेर जा, येशूको नाममा जा, येशूको नाममा जा, येशूको नाममा जा भन्ने आज्ञा गर्दछु।
Thank you.
येशूको नाममा जाने आज्ञा गर्दछु। होलोरोबो खोरोबो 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 सेकेनमि सेलेमी खोरोबो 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 लोरोबो सेकेनमि सेलेमी खोरोबो खोरोबो।
Yes, thank you.
प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद प्रभु।
धन्यवाद।
तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ, तपाईँले चङ्गाई दिनुभएको छ, तपाईँले स्वतन्त्रता दिनुभएको छ प्रभु, तपाईँले विश्राम दिनुभएको छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँले आफ्नो छोरीलाई प्रभु पुरा चङ्गाई दिनुभएर तपाईँको आनन्द दिनुभएको छ, शान्ति दिनुभएको छ, हामी विश्वास गर्छौँ। धन्यवाद सबै कुराको लागि।
धन्यवाद।
चढाउँछौँ प्रार्थना येशू प्रभुको नाममा, आमेन।
Thank you. धन्यवाद, धन्यवाद। आमेन। जय मसीह, जय मसीह। ल धन्यवाद है त। ओके, प्रभुले आशिष दिनुभएको छ। साजन भाइले लिडरसिप प्रार्थना मात्रै गर्नुभएको, सबैजना सहभागी हुनुभयो अनि यो अवसर पनि पाए। कस्तो साह्रो अब अहिलेसम्म उहाँ थुप्रो घन्टा काम गर्ने मान्छे है, तर ठ्याक्कै हिजो बेलुकादेखि दह्रो उठ्नै नसक्ने, बोल्नै नसक्ने त्यस्तो किसिमको समस्या आयो। तर प्रभु के हुनुहुन्छ? भला हुनुहुन्छ। आमेन। चङ्गाई भइसकेको छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। आमेन। हस्। अनि यहाँ पनि तपाईँहरूले यो बुँदामा पनि तपाईँहरूले अब हामी अर्को बुँदामा जाउँ। बुँदा नम्बर 7, 7 नम्बर पोइन्टमा हामी जाउँ। Pray for deliverance and help. Pray for deliverance and help. मैले बोलेको सुन्दै हुनुहुन्छ नि?
हजुर।
हेल्प हो सर, हेल्प लास्टमा।
हजुर हजुर, हेल्प हो।
सर स्पेलिङ भइदियो भनिदिनुहोस् न।
DELIVERENC, deliverance and HELP, help. उद्धार र सहायताको लागि प्रार्थना भनेर मैले चाहिँ नेपालीमा त्यस्तो गरेको छु। यसको ओरिजिनल नेपाली के हुन्छ तपाईँहरूले पनि भन्न सक्नुहुन्छ। यो पनि भजन सङ्ग्रह 107:6 लाई हामीले हेर्नेछौँ। भजन सङ्ग्रह 107:6, Psalm 107 verse 6।
हुन्छ, भजन सङ्ग्रह 107:6 यसरी लेखिएको छ, तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुटाउनु भयो।
अलिक बेसी गरेर मैले पुरानो नियमको पुस्तकलाई लिएको छु। यो प्रार्थनाको खण्डमा हामीले नयाँ नियमका पुस्तकहरूबाट धेरै ठाउँ हामीले प्रार्थनाको कुराहरूलाई हामीले भेटेका छौँ। त्यसै गर्दा पुरानो नियमको पुस्तकहरूलाई मैले धेरै जस्तो ठाउँमा मैले राखेको छु। तर तपाईँहरूले फेरि पनि त्यो जुन एक प्याराग्राफ जति ठाउँ छोड्न लगाएको छु, त्यहाँनिर तपाईँहरूले अरू पनि बाइबलका खण्डहरू मिल्ने खालका खण्डहरू तपाईँहरूले राख्नुपर्ने हुन्छ है त। राख्नुहोस् ल। यहाँ खासमा के भनेको छ त? यो भजन कसको हो? कसले यो भजनको लेखक को हुनुहुन्छ?
दाउद हो।
भजन सङ्ग्रह 107:6 ले हामीलाई भनेको छ, तब तिनीहरूले आफ्नो दुःखमा परमप्रभुको दोहाई गरे र उहाँले तिनीहरूलाई आपतबाट छुटाउनु भयो। उहाँले तिनीहरूलाई आपतबाट छुटाउनु भयो। पुरानो नियममा चाहिँ शारीरिक आपतबाट, समस्याबाट छुटाएको भनेर भन्ने छ। तर नयाँ नियममा गएर हामीले चाहिँ हामी जुन पापको बन्धनमा, आपतमा, समस्यामा थियौँ, त्यहाँबाट छुटकारा पाएको कुराहरूलाई हामीले थाहा गर्नेछौँ। किनभने त्यो छुटकारा, त्यो उद्धार, त्यो स्वतन्त्रता ख्रिस्ट येशूबाट हामीले प्राप्त गरेका हौँ। र नयाँ नियमका केही खण्डहरूलाई तपाईँहरूले है त्यहाँनिर राख्नुपर्ने हुन्छ। त्यहाँनिर त्यो बुँदामा तपाईँ के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। अर्को ठाउँ हामी अर्को बुँदामा जान्छौँ, Number 8, pray for intercession. Pray for INTERCESSION.
Prayer के भन्नुभयो सर?
PRAY, pray for INTERCESSION.
Pronunciation चाहिँ के?
Intercession. Intercession, मध्यस्थताको लागि प्रार्थना अथवा मध्यस्थताको प्रार्थना। त्यो चाहिँ कलसीको पुस्तक 1 अध्यायको 9 देखि 12। Colossians, Book of Colossians chapter 1, 9 through 12 verse.
यहाँनिर यसरी लेखेको छ, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौँ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हो। ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनुहुने पितालाई धन्यवाद चढाऊ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो र हाम्रा प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ।
यहाँनिर हामीले अहिले सुनेको वचनबाट अरूको निम्ति समूहमा गरिएको प्रार्थना हो है, अन्तर्विन्तीको प्रार्थना हो। त्यो नयाँ नियममा, यो चाहिँ नयाँ नियममा छ, नयाँ नियमबाट छ। तर यसमा पनि तपाईँहरूले पुरानो नियमबाट पनि अन्तर्विन्तीको प्रार्थना गरेको खण्डहरूलाई तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि राख्नुहोस्। तपाईँहरू के गर्नुहोस्, राख्नुहोस् है त, त्यहाँ भर्नुहोस् केही केही कुराहरू।
सर कलसी कति?
मध्यस्थताको लागि कलसी 1:9-12, 1 1:9 through 12. Number 9. Number 9. Pray for transformation. T R A N S F O R M A T I O N. Pray for transformation. रूपान्तरणको लागि प्रार्थना। साम भजन सङ्ग्रह 139, 139 को 23 र 24। भजन सङ्ग्रह 139 को Psalm 139 23 to 24।
23 र 24 यसो लेखेको छ, हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। आमेन।
धन्यवाद। एकजनाले इङ्ग्लिसबाट नि पढ्नु न त, के छ? अङ्ग्रेजी भाषाबाट नि पढ्नुहोस् न त।
ल, म पढ्नेछु ल। Psalms 139 को 23 to 24 यसरी लेखेको छ। Search me, O test me, know my anxious through. See if there is my forgive or offensive way in me, and lead me in the way of everlasting.
अलिकति पहिलो लाइन पढ्दाखेरि त्यो कटअप भएको थियो, मैले सुनिनँ राम्ररी।
Search me, O God, and know my heart.
मलाई जाँच्नुहोस् भनेर भन्ने कुराहरू त्यहाँनिर प्रस्तुत गर्नुहुन्छ है। मलाई जाँचेर हेर्नुहोस् है, प्रभु मलाई जाँच्नुहोस्, मलाई निहाल्नुहोस्, मलाई विचार गर्नुहोस्, म कतिको छु, मेरो कुरालाई तपाईँले हेर्नुहोस् प्रभु भनेर उनी भन्छन्। त्यसो भन्ने व्यक्ति दाउद हुनुहुन्छ। अनि दाउदले एकचोटि गरेको गलतलाई फेरि उहाँले कहिले पनि दोहोऱ्याउनु भएको छैन उहाँले उहाँको जीवनमा है। त्यसकारण परमेश्वरले भन्नुहुन्छ, तिमी मेरा पूर्ण हृदय भएको मान्छे हौ भनेर भन्नुहुन्छ। त्यसकारण त्यही कुरालाई कन्फर्म गर्नलाई दाउदले के भन्नुहुन्छ भने, मलाई जाँच्नुहोस्, मेरा पापहरूलाई निहाल्नुहोस् भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस् है। परमेश्वर हृदयमा बास गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मानिसलाई बाहिरी दृष्टिकोणबाट हेरेर हुँदैन, मानिसका कुनै पनि इन्टेलेक्चुअल पावरलाई अथवा मानिस देख्दाखेरि उनीहरूका बोलीहरू, उनीहरूका व्यवहारहरू बाहिर हेर्दाखेरि हुँदैन है। परमेश्वरको दृष्टिकोणमा चाहिँ हृदयको जाँच गर्ने परमेश्वर नै हुनुहुन्छ, परमप्रभु परमेश्वर नै हुनुहुन्छ। अनि त्यहाँका गहिरा र गुप्त कुराहरू खोलेर निकाल्ने परमप्रभु परमेश्वर नै हुनुहुन्छ। बाद बाँकीहरू कसैले थाहा छैन, सँगै बसेको साथीलाई पनि थाहा छैन, श्रीमान श्रीमतीलाई पनि थाहा छैन, हो बाबु छोरालाई पनि थाहा छैन है। एक अर्काको विषयमा हामीलाई थाहा छैन, कसैलाई पनि थाहा छैन। तर दाउदले प्रष्ट यहाँ भन्नुहुन्छ है, दाउदले भन्नुहुन्छ, के भन्नुहुन्छ भने, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई
जाँच्नु, जान्नुहोस्।
जान्नुहोस्। हृदयलाई जाँच्ने भन्दा नि हृदयलाई चाहिँ जान्ने कुरा है, कस्तो छ मेरो हृदय भनेर त्यो जान्नुहोस् भनेर है भन्ने कुराहरू आउँछ। अनि मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस् है। मेरो के दुःख छ कसैलाई थाहा छैन। तपाईँको के दुःख छ, वास्तविक दुःख अथवा वास्तविक समस्या के छ त्यो कसैलाई थाहा छैन, तपाईँलाई मात्रै थाहा छ। अनि यदि थाहा छ भने परमेश्वरलाई थाहा छ है। त्यस कारणले गर्दाखेरि दाउदले यही कुराहरू भन्नुहुन्छ। अनि यो बडा महत्त्वपूर्ण कुरा हुन्छ पास्टरीय सेवकाईमा, हाम्रो जीवनमा यो बडा महत्त्वपूर्ण कुराहरू हुन्छ। आमेन। अब हामी यसमा पनि तपाईँहरूले राख्नुहोस्, केही ठाउँहरू राख्नुहोस्। अनि त्यहाँनिर तपाईँहरूले नयाँ नियमबाट पनि है त्योसँग सम्बन्धित कुराहरूलाई राख्नुहोस्, ताकि तपाईँको भोलिको सेवकाई को दिनमा, अहिले पनि सेवकाई गरिरहेको समयमा तपाईँ आफैले खोजेर निकाल्नुभएका बाइबलका वचनहरूबाट तपाईँ कहिले पनि कहीँ पनि के गर्नुहुन्न, बिर्सनुहुन्न है। तपाईँ कहिले पनि कहीँ पनि बिर्सनुहुन्न, किनभने तपाईँलाई काम दिन्छ। त्यसले गर्दा मैले तपाईँहरूलाई लेख्ने, यो लेख्नुहोस् भनेको है। अनि मैले आफूले नै यसरी ठाउँ खाली राखेको छु, तर प्रिन्ट गरेको छ सबै है। यो म अगाडि नै तपाईँहरूलाई प्रिन्ट पठाउँदिनँ म कहिले पनि। फेरि पहिले पहिले पनि विद्यार्थीहरूलाई थाहा छ, म अगाडि नै पठाउँदिनँ, किनभने तपाईँ र मसँग समय उति नै हो। मैले नै पढाउँदाखेरि सोलोमीले टाउको हल्लाउनु भयो, मैले पहिले पहिले पढाइसक्छु अनि मात्रै पठाउँछु हो। यो कुराहरू जसले मसँग पहिले पढ्नु भएको छ उहाँहरूलाई थाहा छ कि होइन? एकचोटि भनिदिनुहोस् त तपाईँले सलामी।
हो सर, हो।
हो, लास्टमा मात्रै पठाउनुहुन्छ।
म वास्तवमा भन्दाखेरि म अल्छी छुइनँ, तर काम पाएको छुइनँ मैले यहाँ अहिलेसम्म है। के भएको होला, मै अल्छी छुइनँ, मैले काम पाएको छुइनँ। म मेरो विद्यार्थी पनि मभन्दा जेठै हुन् अथवा कान्छै हुन्, अल्छी नहुन् भन्ने म चाहन्छु है। मैले पो नयाँ ठाउँ भएर काम नपाएको त, तपाईँहरू त काम पाउनु भएको होला, गल्नु भएको होला कतिजना को अब के अब होला। यहाँ त भर्खर बिहान हुँदैछ, घाम लाग्दैछ, त्यहाँ त अँधेरो भयो है, राति भयो। कतिजनाको अब केटाकेटीहरूलाई सो अब सबै घरका सबै कुराहरू गर्नुपर्ने होला। तर मेरो एउटा उद्देश्य हो, किनभने म ग्रेस बाइबल कलेज पढ्न जाँदाखेरि म काम नगरेको मानिस, म पहिले पनि ग्रेस बाइबल कलेज पढ्न जाँदाखेरि म काम गरेर पढेँ। कुरा बुझ्नुभयो नि, काम गरेर पढेको। म अलिक एजेड नै थिएँ, त्यसले गर्दाखेरि रुखकै जरा चाहिँ खन्नु लगाएन मलाई। हो, त्यहाँनिर रुखकै जरा चाहिँ खन्नु लगाएन, नत्र भने त्यो सानो साह्रो जरा होइन, त्यो खन्नु पर्छ। अनि मसँगैको मेरो सरी है, मसँगैको मेरो साथीहरूले खन्नुभयो नि त, उहाँहरूले निकाल्नुभयो जराहरू खनेर, एकदम साह्रो काँडाको जरा, त्यो पनि 45 झन् झनै कहिलेकाहीँ कहिलेकाहीँ त 40-45 डिग्री हुन्थ्यो त्यहाँनिर ताप है, त्यस्तो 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 ताप हुन्थ्यो हरियाणामा के, कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो ताप हुन्थ्यो।
Amen.
त्यहाँनिर पनि साथीहरूले खनेर निकाल्नु हुन्थ्यो अनि पढ्थ्यौँ। त्यसले गर्दाखेरि म केही तपाईँहरूलाई जाँगरिलो बनाउन चाहन्छु, जुनसुकै एज होस्, नो नो त्यसमा मैले केही पनि होइन। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई लेख्न दिएको। अनि हामीले आफै लेख्यौँ भने बिग्रिँदै हो, सप्रिँदै बिग्रिँदै सप्रिँदै गरेर लेखेको विथ हाम्रो माइन्डमा पनि के गर्छ भने तगत हिसाबले बस्छ है। त्यसले गर्दाखेरि हाम्रो जीवनमा हामीलाई के हुन्छ, सहायता मिल्दछ भनेर सेवकाईको जीवनमा है, तपाईँहरूको घर चलाउने जीवनमा भनेको होइन मैले, सेवकाईको जीवनमा है तपाईँहरूलाई नै सहजता हुन्छ भनेर मैले यो तरिका अपनाएको। कतिजनालाई यो सर जान्दैन पनि भन्ने पनि लागेको छ भने नि चिन्ता नगर्नुहोस्, म जान्दिनँ पनि, म सिक्दैछु। कतिजनालाई होइन यो सर कस्तो खालको रहेछ भनेर लागेको छ भने नि हो, त्यहाँ मलाई हिजो सबैजनाले धेरैले चाहिँ उत्तर दिनु भएन छ क्या, त्यो प्रश्नको उत्तर दिनु भएन, मैले हेरेँ हो, केही केहीले मात्रै उत्तर दिनुभएछ, दुईवटा प्रश्न थिए है। त्यसले गर्दाखेरि 24 घन्टाभन्दा पछाडि म त्यो विषयमा बोल्दिनँ भनेको थिएँ नि त, बोल्नु पऱ्यो नि त होइन, 24 घन्टा हुनुभन्दा अगाडि नै बोल्नु पऱ्यो, सक्नुभन्दा अगाडि नै, त्यसले गर्दाखेरि बोलेको। जे भए पनि यथार्थ भन्नुहोस्, किनभने हामी के हो, गल्ती गरेको छौँ, प्रभु म गल्ती गरेको छु, मेरो गल्तीलाई माफ गरिदिनुहोस् है भन्ने हामी त्यो जाति हो। अनि राम्रो रहेछ भने त्यो नेपालमा चाहिँ एउटा प्रचलन के थियो पहिले पहिलेदेखि भनेदेखि धेरै संसारमा सबै देशहरूमा भन्दा नेपालमा सबैभन्दा धेरै किसिमको जडीबुटी पाउँछ है, औषधि पाउँछ। तर वैद्यहरूले, धामीहरूले, झाँक्रीहरूले अथवा जान्ने जानापाहरूले के गरे भन्दाखेरि उनीहरूले आफ्ना मात्रै कुरा सुन्नुहोस् है, मान्छेलाई र आफूले मात्रै आफ्नो जीवनमा मात्रै राखे। तर हामी त्योभन्दा पृथक हो। हामीले जे असल कुरा जानेका छौँ त्यो अर्कालाई बाँडिहाल्ने है। आमेन।
Amen.
हामीले जे असल जानेका छौँ त्यो अर्कालाई बाँडिहाल्ने। अनि असल होइन रहेछ भने ओ यो त मेरो गल्ती है, गल्ती भयो भनेर भन्न पनि सक्नुपर्छ। नत्र भने जैसन गुरु वैसन चेला दोनों नरकमा ठेलम ठेला भन्ने हिन्दीमा एउटा के छ, एउटा कहानी छ है। अन्त त्यस्तो भयो भने त के गर्ने होइन? अनि बाइबलले भन्छ, बाइबलले के भन्छ भने त्यसले गर्दाखेरि त्यस्तो नहोस् भनेर म आफू पनि सच्चिन चाहन्छु, अरूलाई पनि सच्याउन चाहन्छु है, जाने कुरा। अनि तपाईँहरूबाट नि म सिक्छु। त्यसले गर्दा त परमेश्वर, स्वर्गको परमेश्वर पृथ्वीमा आउनुभयो र मानिसलाई सच्याउनु भयो, पापहरूबाट उहाँले छुटकारा दिलाउनु भयो। र परमेश्वर आदमलाई भेट्न सधैँ आउनुहुन्थ्यो। परमेश्वर हनोक सँगसँगै हिँड्नुभयो। परमेश्वर जो स्वर्गदूतको रूपमा अब्राहमसँग सबै कुराहरू गर्नुभयो। परमेश्वर दानियल, सद्रक, मेशक र अबेदनगो उनीहरूको बीचमा देखिनुभयो? त्यसले गर्दा अन्य जातिहरूले, अन्य जाति राजाले, अन्य जातिहरूले तपाईमा परमेश्वर भएको थाहा गर्नुपर्दछ। आमेन। तपाईसँग परमेश्वर भएको, तपाई सँगसँगै परमेश्वर भएको थाहा गर्नुपर्दछ। मेरो चाहिँ अन्तर्विन्तीको प्रार्थना चाहिँ यही हो, जसले हामी सँगसँगै पढ्छौँ, पढाउँछौँ, हामीसँग परमेश्वर हुनुहुन्छ है भन्ने कुराहरू अरू मानिसले थाहा पाएको हुनुपर्दछ। हाम्रो परिवारका मानिसले पनि थाहा पाएको हुनुपर्दछ है। अन्य जाति शासकहरूले पनि यी मानिसहरूसँग चाहिँ परमेश्वर छ है, परमेश्वरले काम गर्नुहुन्छ है भन्ने खालको कुराहरू थाहा गर्नुपर्दछ। आमेन। हस्, नम्बर अन्तिम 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 बुँदा है त। समय कति छ कोनी? 12-13 मिनट होला। अन्तिम बुँदा PRAYER, prayer of blessing, prayer of blessing, आशिषको, सरी, आशिषको प्रार्थना अथवा आशीर्वादको लागि प्रार्थना पनि हुन्छ। फिलिपी 1:9-11, book of Philippians chapter 1 9 through 11। अध्याय 1लाई मैले विशेष गरेर सिद्ध्याएको छु। हाम्रो पुस्तकको अध्याय 1लाई र इन्ट्रोडक्सन फेसलाई मैले पढाएर सिद्ध्याएको छु। अब भोलि दोस्रो अध्यायमा हामी जान्छौँ। मैले तपाईँहरूलाई
सर, बाइबल भर्स कति भन्नुभयो? फिलिपी 9 को?
होइन, फिलिपी 9 छैन, फिलिपी चाहिँ 1 को,
ए, फिलिपी 1:9 भन्नुभएको?
1:9-11 है त, पढ्नुहोस्।
मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन झन प्रशस्त हुँदै जाओस्। 10 पद, यस हेतुले कि जे उत्तम छ त्यो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। आमेन।
आमेन। मेरो प्रार्थना त्यही हो तपाईँहरूको निम्ति, र तपाईँहरूको प्रार्थना पनि मेरो निम्ति त्यही हुनु आवश्यक छ। र यो खण्डसँग मिल्ने पुरानो नियमबाट पनि तपाईँहरूले केही बाइबलका भर्सहरूलाई लेख्नुहोला। अब क्वेसन छ, त्यहाँ भर्ने त दिएँ मैले, अब क्वेसन छ, प्रश्न छ। के बाइबलमा फरक तरिकाबाट के बाइबलमा फरक तरिकाबाट प्रार्थना गरिएको छ? तरिका भन्दा नि विषय है, तरिका भनेको छु मैले, फरक विषयबाट।
सर, क्वेसन एकचोटि फेरि रिपिट गरिदिनुहोस् न।
के बाइबलमा फरक विषयबाट प्रार्थना गरिएको छ? गरिएको छ भने के, छैन भने के, त्यति नै है। यदि त्यसरी फरक विषयबाट प्रार्थना गरिएको रहेछ भने के? थोरै थोरै ट्रिकी छ क्या क्वेसन। अलिकति पानी खानु। हामी त्यहाँ त 9 बजेकै छैन,
हजुर, 8:35 भयो सर।
त्यहाँ 9 बजेकै छैन। हजुर त्यही त,
8:45।
त्यहाँ 9 बजेकै छैन, यहाँ मेरोमा 9 बज्नलाई यसो 1-2 मिनट मात्रै, 2-4 मिनट मात्रै बाँकी छ। त्यसले गर्दाखेरि अलिकति मलाई सधैँ यो समय म्यानेज गर्नलाई अप्ठ्यारो बनाउने भयो त। म म्यासेज गर्नु पर्यो है, एक मिनट, एक मिनट ल। यसो गरौँ न, तपाईँहरूको केही सोध्नुपर्ने कुराहरू छ कि आजको, अनि केही तपाईँहरूको सुझावहरू छ कि मलाई भन्नुहोस् त पालोसँगै।
सर, मैले तपाईँको इमेल आइडी एड गरेको कि भेटाइन, तपाईँलाई मैले वाट्सएपमा मेसेज गरेको छु।
मैले हेरेँ, इमेल आइडी भेट्नु भएन, ठिकै छ।
वाट्सएपमा भन्नुभयो।
मैले मिस्टेक टिपेँ कि के हो?
त्यो आइएन छ मेरो चौलागाईमा, अनि त तपाईँले आई मात्रै लेख्नुभयो होला सायद।
यो मैले हिजो पठाइदिएको छु सर, यो क्वेसन गरेर पाउनुभयो?
मैले पनि पठाएको छु सर।
हजुर।
What does the Bible says about the pray, यो पठाइदिएको थिएँ मैले, पाउनुभयो भनेर।
हजुर, मैले पाएँ होला जस्तो लाग्छ। मनिषाले फोन गरी अब के। हेलो, कोही बोल्नु भएन त, किन? एक्सक्युज मी सजन, निस्किसक्नु भएको हो? हेलो।
यसो गरौँ ल, म अलिकति अब छिटै निस्किन्छु, तपाईँहरूले मलाई क्षमा गर्नुहोस्, 5-7 मिनट 10 मिनट अलिकति यहाँ गुरुआमालाई अलिक ज्वरोले च्यापे जस्तो छ। ल
हुन्छ।
म निस्किन्छु, प्रार्थना गरौँ त।
हवस् सर, हवस्।
कसले यो अन्तिमको प्रार्थना गर्नुहुन्छ? सधैँ एकजनाले नगर्नुहोस् है, पालो गर्दै गर्नुहोस् है त।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। आमेन गर्नेछौँ। हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। महान अति दयालु प्रिय परमेश्वर, तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ प्रभु। अनि यो समयको निम्ति नि प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। आजको यो सुन्दर दिन अनि यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ। अनि साँच्चै नै प्रभु, अनि आजको क्लासको लागि तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। अनि जुन विषयहरूबाट हामी सिक्दैछौँ, हामीले अझै सिक्न अनि अझै बुझ्नलाई प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस् भन्ने प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। जीवित अनि जिउँदो परमेश्वर, हामी प्रत्येकको साथ तपाईँ रहनु भएको होस् अनि हामीलाई सिक्नलाई प्रभु असल तरिकाले सिक्न अझै असल त ज्ञान त बुद्धि विवेकले भर्नुहोस् भन्ने प्रार्थना गर्छु प्रभु। अनि सधैँ तपाईँ परमेश्वरलाई धन्यवाद आजको क्लासको लागि। अनि सिकाउने सरलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु। हामी जति पनि सिकिरहेका छौँ, हामी सिक्नेलाई असल ज्ञान बुद्धि दिनुहोस् अनि आशिष दिनुहोस्। धन्यवाद छ। अनि यो समयको निम्ति नै तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै सबै कुरा तपाईँको हातमा राख्दै अनि प्रत्येकको साथमा प्रभु तपाईँ रहनु भएको छ भन्ने प्रार्थना गर्दै यो समय तपाईँको हातमा राख्दै माग्दछु आशिष येशू प्रभुको नाउँमा, आमेन।
आमेन। धन्यवाद।
आमेन। जय मसीह, जय मसीह।
जय मसीह। जय मसीह। ल गुरुआमाले पनि जय मसीह भन्नुभएको छ है तपाईँहरू सबैलाई।
Thank you sir.
ल धन्यवाद। ल है।
जय मसीह।
सर, डिल सर नेपालमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ हजुर?
म बाहिर।